विश्वका चर्चित नेताहरूले तयारीसहित टेलिप्रम्प्टरमा हेरेर गर्ने भएका कारण उनीहरूको भाषण प्रभावकारी हुने गर्छ। अब भने नेपालकै नेताहरूले पनि यसको सिको गर्न थालेका छन्। हरेक क्षेत्रलाई प्रविधि मैत्री बनाउने बताउँदै आएका प्रधानमन्त्रीले आफ्नो सम्बोधन समेत डिजिटलाइज गर्न थालेका हुन्। 21 देशका प्रतिनिधिहरूको सहभागितामा काठमाडौँमा सुरु भएको मार्क्सिजम र सोसलिजमको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री ओलीले टेलिप्रम्प्टर अर्थात् पारदर्शी सिसाबाट देखिने अक्षर हेरेर करिब 1 घण्टा लामो सम्बोधन गरे। सरकार हरेक क्षेत्रमा प्रविधिको प्रयोगलाई जोड दिँदै गएकाले यो पनि त्यसैको निरन्तरता रहेको बताउँछन् प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल।
नेपाललाई हामीले डिजिटल बनाउन खोजिरहेका छौँ र विश्वको अरू अरू देशमा जसरी हामी यो प्रविधिको प्रयोग भइरहेको देखिरहेका छौँ, त्यो तरिकामा नेपाल पनि अगाडि जानुपर्छ भन्ने हामीलाई लागेको हो। र त्यो हिसाबले हामीले यो प्रम्प्टरलाई नेपाली बजारमा पाइँदैन, तपाईँले ठिक भन्नुभएको हो। हामीले अमेरिकामा नै किन्यौँ यसलाई। यसमा सामान्य प्रयास अभ्यास गर्नुपर्छ बोल्ने वक्ताले। प्रधानमन्त्रीजी टेक्नोलोजीमा एक ढङ्गले उहाँ अभ्यस्त नै हुनुहुन्छ। प्रम्प्टरको फेदमा टेलिभिजन हुन्छ, यसले मिररिङ गर्छ अक्षरहरूलाई। त्यसको रिफ्लेक्सन माथि चाहिँ तपाईँहरूले देख्ने पातलो यो ग्लासमा देखिन्छ। वक्ता जहाँ उभिनुहुन्छ उहाँको सामान्यको भागमा मात्रै अक्षर देखिन्छ, अन्त देखिँदैन।
अमेरिकाबाट ल्याइएको टेलिप्रम्प्टरको प्रयोग सिक्न प्रधानमन्त्रीले निकै मेहनत गर्नुभएको उहाँको सचिवालयका एक सदस्यले एपी वानलाई जानकारी दिए। यो प्रविधिमा सम्बोधन लिखित भए पनि लिखित जस्तो नदेखिने भएकाले सम्बोधन प्रभावकारी देखिने गर्छ।
यसले एउटा राम्रो के गर्छ भने विषयमा बाँधिदिन्छ र चाहिँ हेर्ने दर्शकहरूलाई मेरै आँखामा हेरेर कुरा गरिरहेको छ भने चाहिँ यसले विश्वास दिलाउँछ। यो सजिलो तरिका हो।
नेपाली प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा पहिलो पटक टेलिप्रम्प्टर प्रयोग गरेको भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणकै क्रममा यसअघि विभिन्न ठाउँमा यसको प्रयोग गरेका थिए। प्रधानमन्त्री ओलीले पनि यसअघि मुगुको रारातालबाट गरेको सम्बोधनमा यसको प्रयोग गर्न चाहे पनि सम्भव भएको थिएन।
हामीले यसलाई वैशाख 1 गतेको नयाँ वर्षको सन्देशमै प्रयोग गर्न चाहेका थियौँ र त्यो बेला राराबाट बोल्ने भएकोले त्यो प्रविधिलाई लैजान अलिक गाह्रो भएर हामीले सम्भव भएन। यो दोस्रोचोटि अहिले आज प्रयोग गरिएको हो र प्रधानमन्त्रीज्यूले यसमा सामान्यतया अहिले आफू अभ्यस्त भइसकेपछि यसलाई प्रयोग गर्न थाल्नु भएको त्यही मात्रै हो।
प्रधानमन्त्रीले नीति तथा कार्यक्रमबारे उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री परिषद बैठक पनि ल्यापटप अगाडि राखेर गर्ने उद्घोष गरेका थिए। यसै पनि भाषणबाज नेताका रूपमा चिनिएका प्रधानमन्त्री ओलीको भाषण थप प्रभावकारी हुने त निश्चित छ नै, भाषण कलामा कम प्रभावकारी रहेको भनेर आलोचना खेप्ने नेता र व्यक्तिहरूका लागि पनि यसको प्रयोगले सजिलो तुल्याउनेछ। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा सङ्गम महत, काठमाडौँ।